दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयहरूले सार्वजनिक जग्गा जहाँ जहाँ अतिक्रमणमा परेका छन् त्यस्ता सार्वजनिक जग्गालाई आफ्नो संरक्षणमा ल्याउने र त्यस्ता संरक्षण गरिएका सार्वजनिक स्थानहरूमा पार्क निर्माण गर्ने, ढुङ्गेधारा निर्माण गर्ने लगायतका काम गर्दै आएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले राममन्दिर मार्गमा अतिक्रमणमा परेको सार्वजनिक जग्गामा पार्क निर्माणका लागि शिलान्यास गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित राममन्दिर मार्गमा रहेको सार्वजनिक जग्गामा पार्क तथा फल्चा निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिहरूले सामूहिक रूपमा पार्क निर्माणका लागि शिलान्यास गर्नुभएको हो। विगतमा अतिक्रमणमा परेको सो सार्वजनिक जग्गालाई महानगरले संरक्षण गर्दै यसअघि ढुङ्गेधारा पुनर्निर्माण गरी सञ्चालन गरिसकेको थियो। सो क्षेत्रमा वडा तथा स्थानीयहरूको पहलमा शिव मन्दिर निर्माण गरी सो क्षेत्रलाई हरियाली प्रवर्धन गर्दै बालबालिका एवं ज्येष्ठ नागरिकहरूका लागि उपयुक्त हुने गरी पार्क निर्माण गरिन लागि हो। शिलान्यास कार्यक्रममा वडा नम्बर 9 की वडा सदस्य सिर्जना भेटवालले बाल मैत्री, ज्येष्ठ नागरिक र महिला लक्षित गरी नमुना पार्कका रूपमा निर्माण गरिएको जानकारी दिनुभयो।
अब यसमा चाहिँ एकदम राम्रोसँग हामीले डिजाइन निकालेर एउटा वृद्ध आमा बुवाहरूलाई पनि लक्षित गरेर, महिला दिदीबहिनीहरूलाई लक्षित गरेर, अपाङ्ग मैत्री जस्तो बनाएर त्यसमाथि बालबालिकाहरूलाई पनि लक्षित बनाएर चाहिँ हामीले यो पार्क बनाउने छौँ। यहाँ विभिन्न किसिमका यो पार्क पर्खालहरूमा हाम्रो बालबालिकाहरूलाई आकर्षित गरेर कार्टुनहरू राख्नेछौँ, एउटा हरियाली बनाउनेछौँ। यसमा चाहिँ एउटा हामी यो 9 नम्बर वडाको एउटा नमुनामय पार्क बनाउने हामीले प्रतिबद्धता लिएका छौँ। अब हामी सफल हुन्छौँ भन्ने पनि विश्वास पनि लिएका छौँ।
विगतमा अतिक्रमित सार्वजनिक जग्गालाई स्थानीयवासी र वडाको पहलमा संरक्षण गर्दै सो क्षेत्रमा पानी ट्याङ्कीको निर्माण गरी पानीको अभाव भएका बेला प्रयोग गर्न मिल्ने गरी निर्माण गर्न लागि र पार्कलाई सम्पदा झल्कने किसिमले फल्चा सहितको वडा नम्बर 9 कै नमुना पार्क बनाउन लागेको जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा झन्डै हामीले चाहिँ 80-90 लाख रुपियाँको हाराहारीको बजेटमा चाहिँ यहाँ चाहिँ छरिरहेका पानी, त्यहाँ छरिरहेका पानीलाई चाहिँ हामीले यसलाई जम्मा गर्नको लागि चाहिँ भोलि पानी नआएको बेलामा, एउटा खडेरी परेको बेलामा त्यही ट्याङ्कीमा रिजर्भ गरेको पानी हामीले पब्लिकलाई वितरण गर्नको उद्देश्यको लागि चाहिँ हामीले अन्डरग्राउन्ड ट्याङ्की बनाउनको लागि हामीले योजना बनाएका छौँ। र साथसाथमा यो सार्वजनिक जग्गामा रहेको यो शिव मन्दिरलाई एउटा पूर्णता दिनको लागि र सम्पदा झल्किने गरी गर्नको लागि पनि हामीले चाहिँ यसमा बजेट राखेका छौँ र यसलाई फेरि हामीले पुनर्निर्माण गर्नेछौँ र यो पार्कलाई एउटा सौन्दर्य बनाउनको लागि आफ्नो एउटा सम्पदा झल्किने गरी यहाँभित्र हामीले एउटा फल्चा बनाउन लागेका छौँ। यसलाई पनि एउटा आधुनिकीकरण गरी यहाँ चाहिँ विभिन्न किसिमको डाँची इँटा लगाएर यसलाई हामीले फल्चा बनाएर यो चाहिँ 9 नम्बर वडाको एउटा नमुनामय पार्क बनाउन हामी सबै वडा परिवारदेखि यहाँका स्थानीय व्यक्तिहरू सबै एकबद्धता भएर लागेका छौँ।
कार्यक्रममा वडा सदस्य टेकराज अधिकारीले फल्चा सहितको पार्क निर्माणका लागि स्थानीयवासीहरूको सुझाव सल्लाह अनुरूप नै हुने र संरक्षणको जिम्मेवारी पनि स्थानीयहरूकै स्वामित्वमा रहने गरी सो क्षेत्रमा रहेको एकमात्रै जीवित ढुङ्गेधारा पार्क रहेको जानकारी दिनुभयो।
हाम्रो वडाभरिमा दुईटा जीवित ढुङ्गे धाराहरू, माथि त एयरपोर्टबाट ल्याएको त्यो चाहिँ अर्कै हो, अहिलेसम्म पानी आइरहेको तल एउटा निकास निकाल्न नसकेको र यो जीवित एकमात्र ढुङ्गे धारा यो हो। यो टोलकैले यहाँ उपभोग गर्ने, संरक्षण गर्ने सबै कुरा टोलवासीहरूले नै हुन्छ। त्यसले गर्दाखेरि उता राख्ने यता राख्ने कुराहरू टोलवासीहरूले नै गर्नुहुन्छ।
वडाका जनप्रतिनिधिहरूले विकास निर्माण गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने स्थानहरूमा स्थानीयहरूसँगको सहकार्य गर्दै आइरहेकोले आफूहरूलाई झकझकाउन वडावासीहरूलाई वडा सदस्य रचना सुनामले आग्रह गर्नुभयो।
सम्पदा विभाग अन्तर्गतसँग जोडिएर विभिन्न यहाँ निर्माण कार्यहरू, पुनर्निर्माण कार्यहरूमा चाहिँ यहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। हामी त वडा समितिको परिवारकै तर्फबाट तपाईँहरू संरक्षण समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी भनेको जनप्रतिनिधि भनेको यहाँहरूको जति पनि यो हाम्रो टोल टोलमा जहाँ जहाँ गर्नुपर्ने, संरक्षण गर्नुपर्ने छ, पुनर्निर्माण गर्नुपर्ने छ, विकासका योजना गर्नुपर्ने काम, सामाजिक कामहरू हरेक काममा हातेमालो गर्ने सहकार्य गरेर हामी अघि बढ्दै गएको छौँ र आगामी दिनमा पनि यहाँलाई प्रतिबद्धता गर्न चाहन्छौँ कि कुनै पनि ठाउँ, कुनै पनि विकास गर्नुपर्ने काममा काहीँ कतै कुनामा छ भने पनि हामीसँग जोडिनुहोस् र हामीलाई झकझक्याउनुहोस्।
राममन्दिर मार्गमा निर्माण हुन लागेको पार्क र फल्चाले स्थानीयवासीहरूलाई उत्साहित गरेको स्थानीयको भनाइ छ।
अनि अब यो मैले जिम्मेवारी लिँदै गरेको कामलाई चाहिँ अब हिजोको दिनमा पनि यी ढुङ्गेधारा लगायत यी बाटाघाटाहरू कस्तो अवस्थामा थियो, त्यो अवस्थामा यो अवस्थामा बनाइयो। भोलिको दिनमा मैले यसलाई पनि एउटा चाहिँ आफ्नो काम, मैले पैसालाई दोस्रो तेस्रो प्राथमिकता हो, पैसालाई कहिले प्राथमिकता मैले दिइनँ, किनभने म आफू दोस्रो जीवन चल्दै गरेको मान्छे, मलाई पैसा पनि धेरै चाहिएको पनि छैन, किन चाहिएको छ र, तर राम्रो गर्न पाऊँ भन्ने हिसाबले चाहिँ मेरो अथक परिश्रम रहन्छ।
भोलि हाम्रो ढुङ्गेधारा यहीँ नजिकै छ, यहाँ पनि तपाईँको रिजर्भ ट्याङ्की भएको खण्डमा यहाँको स्थानीयवासीलाई धेरै नै सजिलो हुन्थ्यो होइन, किनभने रातभरिको पानी हामीले सञ्चित गर्थ्यौँ र बाँकी रहेको पानी चाहिँ यही पार्कलाई, यहाँ बगैँचालाई त्यो पुनः प्रयोग हुन्थ्यो।
करिब 1.5 रोपनीमा निर्माण हुन लागेको पार्क 15 लाख रुपियाँ लागतमा निर्माण हुने भएको छ।